दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज पनि म यो माउरी सम्बन्धी नै काम रहेको छ, त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबभन्दा पहिला चाहिँ घाँस काट्न जानुपर्ने भएको कारणले मैले खाली ढोद्रा लिएर जानेछु र यति बेला चाहिँ घमाइलो मौसम भएको कारणले माउरीहरू यसरी हिँडेको छ र यहाँ देखिराख्नु भएको छ।
ल, यो चाहिँ खाली घार हो र यो घार लिएर जाँदैछु म चाहिँ। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ माउरी थुप्रै आएको छ र अहिले यो माउरी पनि सेट गर्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले प्वाल बन्द गरेर राखेको छु र मैले चाहिँ घाँस काट्ने भएको कारणले यो नाम्लो र यो पानी प्लास्टिक पनि लग्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो हैँसा खुर्पेदो पनि मैले तयार पारिसकेको छु।
र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ म यो घार बोकेर हिँडिसकेको छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यता तलतिरपट्टि हुस्सु लागेको छ, कुहिरोहरू लागेको छ भने यता मासतिर चाहिँ यति मजाले बिहानैदेखि घाम लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ म यो बाटो हुँदै यता तलतिर घाँस काट्नको लागि जाँदैछु र यहाँ देखिराख्नु भएको छ बाटोको नमुना मात्रै छ। यो बारीमा चाहिँ फापरहरू यति ठुला भइसकेको छ र म चाहिँ जाँदैछु यो बाटो हुँदै। र यहाँबाट एकदमै शीत परेको रहेछ। र यति बेला चाहिँ यो माउरी आउने सिजन सुरु भइसकेको कारणले मैले चाहिँ यो माउरीको घार लिएर जाँदैछु। र यहाँ देखिराख्नु भएको छ यो घाँसहरूले गर्दाखेरि बाटो पनि चिन्न गाह्रो परेको छ र यहाँ देखिराख्नु भएको छ। र हाम्रो खरबारी चाहिँ उहीँ तलै पर्छ, त्यस हुनाले म जाँदैछु। यो असोज, कार्तिक, मङ्सिर यो 3 महिना भनेको चाहिँ माउरीको एकदमै अनुकूल समय हो र यति बेला माउरीको आवत जावत हुने गर्छ र त्यस हुनाले मैले माउरी सम्बन्धी नै काम गरिरहेको छु। यति बेला दसैँको माहौल पनि सुरु भइसकेको छ र कतिपय देश विदेशमा रहनुहुने दाजुभाइ आफन्तहरू पनि अब घरतिर फर्किने सुरसार गरिसक्नुभयो होला। र म चाहिँ जाँदैछु घाँस काट्नको लागि यति बेला। र यहाँनिर चाहिँ मैले हिजो काटेको हो घाँस र म यही बाटै बाटो काट्दै जानेछु र यो भेग चाहिँ मैले काटिसकेको छु हिँड्ने बाटोमा। र यहाँ देखिराख्नु भएको छ उहीँ तलैसम्म चाहिँ यो बाटोभरि काटेको छु मैले। पनि अहिले चाहिँ म यहाँ तल आइपुगेको छु र यहाँ हिँड्ने बाटोमा घाँसहरूले गर्दाखेरि बाटै छैन, त्यस हुनाले सबभन्दा पहिला यो हिँड्ने बाटोबाट मैले घाँस काट्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले यसलाई चाहिँ यहीँनिर राखेको छु र सबभन्दा पहिला चाहिँ यो हिँड्ने बाटोमा घाँसहरू काटेर बाटो सफा गर्नुपर्ने हुन्छ, अनि मात्रै मैले यसलाई तल लिएर जानेछु। दर्शकबिन, अहिले चाहिँ म घाँस काट्दै काट्दै यताबाट म यो ठ्याक्कै यो ढोद्रा झुन्डाउने ठाउँसम्म आइसकेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो अघि भर्खर लिएर आएको यो खाली ढोद्रालाई पनि मैले यहाँनिर झुन्डाइसकेको छु र यो पनि खाली नै हो, मैले यसलाई चाहिँ हिजो सफा गरेर राखेको हो, मौरी अझै आएको छैन र यहाँ देखिराख्नु भएको छ। ल अब चाहिँ यहाँ घाँसहरू जम्मा गरेर भारी बाँध्नु पर्ने हुन्छ। भारी त पुगे जस्तो लागेन, त्यही पनि जम्मा गरेपछि थाहा हुन्छ।
ल दर्शकबिन, म चाहिँ घाँस काटेर आइसकेको कारणले अब चाहिँ म यो माउरी सेट गर्नको लागि यहाँ ठाउँ हेर्नको लागि म यता आएको छु। ल यहाँ देखिराख्नु भएको छ यतापट्टि चाहिँ ठाउँ खाली छैन र यहाँनिर चाहिँ एक ठाउँ राख्न मिल्ने खालको ठाउँ छ र यहाँ पहिला पनि माउरी थियो र अहिले चाहिँ यहाँनिर स्ट्यान्ड रहेको छ र यहाँनिर मैले माउरी सेट गर्नेछु। अब चाहिँ यहाँ चाहिँ ठाउँ रेडी भइसकेको कारणले अब चाहिँ म ढिला नगरी घार तयारी गर्नुपर्ने हुन्छ। र मैले माउरी सेट गर्नको लागि घार रेडी गरेर राखिसकेको छु र त्यस हुनाले म घार लिनको लागि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ मैले यो घार चाहिँ सफा गरेर राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ यिनीहरू चाहिँ सबै नयाँ पुराना सबै खाली घारहरू हुन्। र अब चाहिँ म ढिला नगरी यो घार चाहिँ लिएर जाँदैछु। यहाँ देखिराख्नु भएको छ मैले यो मुढे घारलाई पनि यहाँ ल्याइसकेको छु र यो यसमा चाहिँ फ्रेमहरू सबै राखिसकेको छु। त्यस हुनाले अब ढिला नगरी काम सुरु गर्न गइरहेको छु। ल अब चाहिँ मैले यसको ढक्कन खोल्न लागिरहेको छु। ल दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र यहाँ देखिराख्नु भएको छ माउरी थुप्रै छ र यसमा सानो चाका बनाएर रहेछ र यहाँ ल्याउने क्रममा खसेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ कुटोहरू थुप्रै सँगालेको रहेछ र यो चाहिँ लगभग एक दिन अगाडि मात्रै आएको माउरी हो। र यहाँ देखिराख्नु भएको छ भर्खर अन्डाहरू पार्न सुरु गरेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यो घार चाहिँ एकदम फोहोरो भएको रहेछ, यो तलपट्टि यस्तो खालको छ यो पुरै यो बर्खामा पानी पसेर। ल माउरी चाहिँ थुप्रै रहेछ। आएको भएको कारणले चाका यति यही मात्रै बनाएर चाहिँ एउटा सानो। ल यसमा अरू चाका बनाएको छ कि म यहाँ चेक गर्दैछु। पाएको छ माउरी चाहिँ थुप्रै छ, यसलाई नजिकबाट देखाइरहेको छु। ल अब चाहिँ मैले यो माउरीलाई उठाएर अर्को आधुनिक घारमा सार्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ मैले माउरीलाई हातमा लिइसकेको छु। ल अब चाहिँ मैले यहाँ आधुनिक घारमा राख्दैछु। ल यहाँ देखिराख्नु भएको छ र माउरीहरू चाहिँ यो फ्रेम भएकोपट्टि जाने तयारी गर्दैछ। माउरी हातमा लिएको छु। ल यहाँ देखिराख्नु भएको छ माउरी। रानी चाहिँ यही ढोद्रैभित्र होला जहाँसम्म। ल यहाँ देखिराख्नु भएको छ अझै पनि त्यहाँभित्र आधी जसो माउरी त्यहीँभित्रै छ। ल यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ विशेष गरी जङ्गलतिरबाटै आउँछ माउरी र यति बेला यो बर्खाको समय सकिए लगतै अब यो बर्खामा चाहिँ यो रुखा पहाडहरूमा भएका माउरीहरू चाहिँ यति बेला भागेर आउने गर्छ र यति बेलाको समयमा चाहिँ त्यो त्यहाँ बस्न अयोग्य भइसकेपछि अनुकूल ठाउँहरू रोजेर चाहिँ आउने गर्छ। ल यहाँ देखिराख्नु भएको छ म फेरि अर्को पटक त्यहाँ राखिसकेको छु र अझै पनि त्यहाँ रानी देखिएको छैन र यो घारमा रानी अझै गएको छैन, नगएको कारणले यसरी यो छेउमा बसेको छ र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ यो बाँकी रहेको माउरीलाई मैले यो प्लास्टिकमा टकटकाएको छु र रानी चाहिँ त्यो घारमा गइसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ छैन। र अब चाहिँ यसलाई उठाएर घारमा राख्दैछु।
ल यहाँ देखिराख्नु भएको छ, मैले यो बाँकी रहेको माउरीलाई पनि यो घारमा राखिसकेको छु। र माउरी यतापट्टि बसेको कारणले अब यो माउरीलाई चाहिँ यता फ्रेम भएकोपट्टि लैजानु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो बाहिर उडेका माउरीहरू भित्र जाँदैछ। र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ घाम लागेको छ। र यहाँ देखिराख्नु भएको छ माउरी सेट भइसकेको छ। र त्यहाँनिर चाहिँ मैले झोप्राको ढकनले माथिबाट त्यो प्वाल बन्द गरेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी बाहिर डुलिरहेको छ। मैले यो माउरी सेट गरेर सकिसकेको छु। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।